कालोसूचिमा धेरै व्यक्तिहरू पर्नु चिन्ताको विषय अर्थ मन्त्रालयको लागि पनि हो र नेपाल राष्ट्र ब्याङ्क र समष्टिगत रूपमा अर्थतन्त्रको बारेमा चिन्ता गर्ने व्यक्तिहरूको निमित्त हो। किनभने त्यस्ता व्यक्तिहरूले थप कर्जा लिएर उत्पादनशील काममा प्रयोग गर्न सक्थे, रोजगारी सिर्जना गर्न सक्थे अनि नेपाल सरकारको राजस्वमा पनि योगदान पुर्याउन सक्थे। त्यो कुरा चाहिँ त्यो ढोका बन्द भयो। त्यही भएर कालो सूचीको प्रबन्धमा अलिकति बढी नै हामी निर्मम भयौँ कि चाहिनेभन्दा बढी क्राइटेरिया बनाएर व्यक्तिहरूलाई, व्यवसायीहरूलाई कालो सूचीमा राख्यौँ कि भनेर अहिले त्यो गर्ने काम चाहिँ अर्थ मन्त्रालयको भन्दा पनि नेपाल राष्ट्र ब्याङ्कको भएको हुनाले नेपाल राष्ट्र ब्याङ्कको गभर्नरसँग परामर्श गरेर त्यसको पुनरावलोकन गर्ने काम चाहिँ त्यहाँबाट भइरहेछ। उहाँहरूले त्यो क्राइटेरिया रिभाइज गरिदिनु भयो भने त्यसको सङ्ख्या घट्ने र ब्याङ्क तथा वित्तीय संस्थामा रहेको तरलता प्रयोग गर्न सक्ने एउटा व्यवसायी वर्गले कर्जामाथिको पहुँच विस्तार गर्ने भन्ने पनि पहुँच छ। अब एउटा कुरा म यहाँ के पनि जोड्न चाहन्छु भने तरलता बढी हुनुमा ग्रामीण क्षेत्रमा जाने विपन्न वर्गले पाउने र प्राथमिकता क्षेत्रमा जाने कर्जा, खास गरी कृषिमा जाने कर्जा चाहिँ विगतमा ब्याज अनुदानको रकम सरकारले भुक्तानी नगरिदिएको कारणले 10 अरब जति त्यो बाँकी भएको कारणले ब्याङ्क तथा वित्तीय संस्थाहरूले सरकारले ब्याज अनुदानको रकम दिएन, त्यही भएर हामीले थप लगानी गर्दैनौँ भनेर बस्नु भएको रहेछ। म यो जिम्मेवारीमा आइसकेपछि अब एउटा आवश्यकताको हिसाबले म यो जिम्मेवारीमा आइपुगेँ। म राजनीतिक व्यक्ति होइन, अब जिम्मेवारी आइसकेपछि निर्वाह गर्नु पर्यो। मैले चाहिँ के भने यो ब्याङ्क तथा वित्तीय संस्थाहरूले विपन्न वर्गलाई प्राथमिकता प्रदान क्षेत्रमा जाने कर्जा नै रोकिने गरी यो अनुदान किन रोक्ने भनेर 10 अरब यही बचेको बजेट मध्येबाट परिचालन गरेर 10 अरब चाहिँ अनुदान हामीले दियौँ ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई। त्यो प्राप्त गर्ने बित्तिकै अब उनीहरूले ग्रामीण क्षेत्रमा जाने कर्जालाई वृद्धि गर्दछन्। त्यसले पनि तरलता अब आगामी दिनमा यो तुरुन्तै घट्ने चाहिँ होइन, आगामी दिनमा घट्छ कि भन्ने अनुमान छ। यो माननीय सभापतिले उठाउनु भएको प्रश्नको सन्दर्भमा बेर्जुको सन्दर्भमा चाहिँ हामीले अब सार्वजनिक लेखा समिति क्रियाशील नभए तापनि महालेखा परीक्षकसँग कुरा गरेर र सम्बन्धित मन्त्रालयसँग कुरा गरेर बेरुजु कम गर्नको निमित्त अथवा भएको बेरुजुलाई फर्चौट गर्नको निमित्त पहल कदमी गर्नुपर्छ भनेर निरन्तर संवादमा महालेखा परीक्षकसँग छौँ। यो सरकारले विभिन्न कुराहरू, किनभने एकातिर जेनजीहरूको माग पनि पुरा गर्नुपर्ने, शहीद घाइतेहरूको माग पनि पुरा गर्नुपर्ने, त्यसपछि अब विगतमा थाँतीरहेका थुप्रै कुराहरू पुरा गर्नुपर्ने सन्दर्भमा केही कुराहरू ओभरलुक भएको पक्कै हो। यो भर्खरै मलाई प्राप्त भएको यो अर्थ मन्त्रालयमा अड्किएको छ भन्ने कुरा आज मात्रै मैले थाहा पाएँ। यो किन अड्किएको छ भन्ने कुरा म बुझ्छु, यो अध्ययन गर्ने क्रममा होला।